लोकेश बम एकदम राम्रो लाग्यो क्या, लोकेश बम चाहिँ मान्नुपर्छ। लोकेश बम र बासितले एकदम राम्रो गरेको।
ठिक छ, केही छैन, यो सुरुवात हो होइन। अब आउँदो म्याचमा लुम्बिनीले एकदम राम्रो गर्छ, सबको फाड दिन्छ। यी हाम्रो यादवको वचन हो। यादव
राम्रै गरेछ अहिले, अब पछि पनि राम्रै गर्छ होला अनि फाइनल पनि जित्छ होला।
जित्छ होला। अब आउने गेमहरू
जित्छ, राम्रै एकदमै सन्तोष हो, धेरै राम्रो खेल्यो।
दुई गेम हारिसकेर पनि तिन गेम हेर्न आएको मान्छे हो क्या म, त्यही भएर चाहिँ ट्रफी उचाल्छ भन्ने विश्वास छ।
रोहित दाईले आज धेरै राम्रै खेल्नुभयो, अलिकति बलिङ हाम्रो आज कमजोर देखियो, तर हाम्रो आगामी गेमहरूमा हामीले स्योर जित्छौँ।
सिक्दै हुनुहुन्छ
आगामी गेमहरूमा चाहिँ हामीले
दुइटै गेमहरू हाई इन्टेन्स गेम भएको थियो। अब सँगसँगै हाई स्कोरिङ म्याच भइसकेपछि लगभग सबै गेमहरू चाहिँ नेल ब्याटिङ इन्काउन्टर नै हुन्छ, लास्ट ओभरमा जान्छ। मेरो आवाज बसिसकेको छ ल भोलि पनि हामी टिभी ग्राउन्डमा भेट्नेछौँ। अहिलेको लागि यहाँबाट बाई।
विराटनगरको सपोर्टर हो दाइ म आफ्नो पर्सनल। अब अरू टिमले चाहिँ जसले राम्रो गर्छ त्यसकै सपोर्ट।
पैसा वसुल भन्छ नि, एकदम भित्रैबाट इन्जोयमेन्ट पनि भयो। साथमा मलाई त अब विराटनगर किङ्सले पनि जित्यो, एक्स्ट्रा फ्याक्टर भइगयो हेप्पिनेसको।
तर आज हार्यो है,
केही भएन, फेरि छ नि त, अब अझ एकचोटि खेल्छ नि त, विराटनगर पहिला पनि हारेको थियो, अहिले जित्यो केही भएन।
अझ खेल्छ। तर विराट कसले जित्यो त?
अहिले
विराटनगरले जित्यो, लुम्बिनीले हार्यो।
लास्टमा लोकेश बम एकदम राम्रो लाग्यो क्या, लोकेश बम चाहिँ मान्नुपर्छ। लोकेश बम र बासितले एकदम राम्रो गरेको। नत्र विराटनगर त 100 रनमा अल आउट हुने जस्तो थियो त, तर विराटनगरले उसले लोकेश र उसले बासितले एकदम राम्रो, एकदम राम्रो। ल thank you so much लोकेशलाई। म त सुदूरपश्चिमको मेन, त्यसपछि कर्णाली।
अब हामी भन्छु यस्तो राम्रो खेलिराख्नु भएको थियो, हाम्रो विवेकहरूले बहुत राम्रो खेल्नुभयो। ठिक छ, केही छैन, यो सुरुवात हो होइन। अब आउँदो म्याचमा लुम्बिनीले एकदम राम्रो गर्छ, सबको फाड दिन्छ। यी हाम्रो यादवको वचन हो। यादव जय अहिर, जय यादव।
सुदूरको सानो मैदानमा तुफान मचाउँछ।
आजको निकै रमाइलो लाग्यो। स्यान्डीले गरेको ब्याटिङ कस्तो थियो, तिमीलाई कस्तो लाग्यो?
ब्याटिङ त खासै राम्रो, जित्नु सफल है, एकदम हामीलाई चाहिँ खुसी लाग्यो। सन्दीप टिमले गेम जित्यो। हामी सपोर्टर हो, तर सन्दीपलाई चाहिँ एकदम हामी सपोर्ट, फुल सपोर्ट छ। लास्ट चाहिँ उहाँले चाहिँ गेम जिताइदिनु, एकदम हामी खुसी छौँ है।
हामी त हार्छ
भोलि गेम भइरहेको,
भोलि हामी त एक रेगुलर आउने हो, अब हेर्ने हो गेम।
सपोर्टर हो हामी चाहिँ,
मेन कर्णालीको हो, कर्णालीले हारे पनि हामी चाहिँ सन्दीपलाई सपोर्टिङ गरेर आज चाहिँ हेऱ्यौँ।
आफ्नो के विराटनगर
राम्रै गरेछ अहिले, अब पछि पनि राम्रै गर्छ होला अनि फाइनल पनि जित्छ होला।
जित्छ होला। अब आउने गेमहरू
जित्छ, राम्रै एकदमै सन्तोष हो, धेरै राम्रो खेल्यो, धेरै राम्रै।
धेरै राम्रो खेल्यो,
ल
भोलि जनकपुर जित्छ, के जनकपुर जिन्दाबाद।
विराटनगर किङ्स।
विराटनगर मात्रै? अरू त्यसपछि सेकेन्डमा कुन राख्नु भएको?
नो, सेकेन्डमा कुनै पनि राखेको छैन।
तपाईँले चुजै गर्नु भएको
छैन। दुई गेम हारिसकेर पनि तिन गेम हेर्न आएको मान्छे हो क्या म, त्यही भएर चाहिँ ट्रफी उचाल्छ भन्ने विश्वास छ।
विश्वास भएर आउनु।
लुम्बिनी लायन्सको थियौँ, तर टफ लक के गर्ने, तर जित्न सक्थ्यो होला।
भोलि सुदूरपश्चिम रोयल जित्छ।
सेकेन्ड गेम छ भन्ने कुरो छ।
यस, सुदूरपश्चिम रोयल जित्छ।
सुदूरपश्चिमले त फाइनल पनि जित्छ, अब भोलिको त कुरै छोडो,
सुदूरपश्चिम हार्छ,
जित्छ, तर विराटनगरकै फ्यान हो।
सुदूरपश्चिमले नै जित्छ। कडा कडा। रोहित दाईले आज धेरै राम्रै खेल्नुभयो, अलिकति बलिङ हाम्रो आज कमजोर देखियो, तर हाम्रो आगामी गेमहरूमा हामीले स्योर जित्छौँ।
सिक्दै हुनुहुन्छ रोहित पौडेल,
आगामी गेमहरूमा चाहिँ हामीले जित्छौँ।
त्यही हो, अब जितिन्छ अब होला। आज फर्स्ट गेम थियो।
लोकेश बमको पारीले गर्दाखेरि अलिकति चाहिँ त्यसले गर्दा जित्न पुग्यो।
जित निकाल्नै पर्ने थियो, जुन रूपमा विराटनगर किङ्सले जित निकालेको छ, एकदम हाई इन्टेन्स गेम भएको थियो। आज भएका दुइटै खेलहरू, दुइटै गेमहरू हाई इन्टेन्स गेम भएको थियो। अब सँगसँगै हाई स्कोरिङ म्याच भइसकेपछि लगभग सबै गेमहरू चाहिँ नेल ब्याटिङ इन्काउन्टर नै हुन्छ, लास्ट ओभरमा जान्छ। मेरो आवाज बसिसकेको छ ल भोलि पनि हामी टिभी ग्राउन्डमा भेट्नेछौँ। अहिलेको लागि यहाँबाट बाई।
विराटनगरको सपोर्टर हो दाइ म आफ्नो पर्सनल। अब अरू टिमले चाहिँ जसले राम्रो गर्छ त्यसकै सपोर्टर।
आज हामी चाहिँ क्लास थियो, क्लास अलिअलि छोडेर यता म्याच हेर्न आएका थियौँ।
हजुर, विराटनगरको झन्डा देखिसक्यो हातमा होइन, आजको खेल कस्तो लाग्यो?
हजुर, आजको खेल चाहिँ हामी बिहान 9 बजी 8:30देखि नै आएर बसेको थियौँ। सुरुको म्याच, यो म्याच एकदमै रोमाञ्चक थियो, एकदम हुन्छ नि पैसा वसुल भन्छ नि, एकदम भित्रैबाट इन्जोयमेन्ट पनि भयो। साथमा मलाई त अब विराटनगर किङ्सले पनि जित्यो, एक्स्ट्रा फ्याक्टर भइगयो हेप्पिनेसको, रमाइलो भयो।
कसरी कमब्याक गर्न सक्यो त विराटनगरले, किनभने लगातार दुईवटा खेल हारेको थियो होइन?
It's all about mindset होइन गेम भनेको। यो म्याचमा पनि अब कमब्याक भनेर त लास्ट मोमेन्टमा जितेको देख्दा कमब्याक लागेको हो नि त, फर्स्ट हाफ हेर्ने हो भने त कमब्याक होइन एकदम, यो त अब सबै म्याचै हार्छ जस्तोवाला नै थियो होइन। बलिङमा एकदम सुरुमै पावर प्ले 20 कि 22 रन त एक्स्ट्रा दिएको थियो, अनि त्यस्तै रन पनि खाएको खाइ, जुन बलर आए पनि धोबी धुलाई भइरहेको थियो होइन। तर लास्टमा अब त्यो पछाडि जब ब्याटिङ आयो तब चाहिँ हामीले चाहिँ अब मतलब एउटा इनिङमा फर्स्ट इनिङमा नराम्रो खेले पनि आफ्नो एटिट्युड र माइन्ड सेट चेन्ज गरेर सेकेन्ड इनिङमा राम्रो खेल्न सक्छौँ भन्ने जुन विराटनगरले देखायो, त्यही एटिट्युड र माइन्डसेट चेन्ज भएर चाहिँ अनि सबै ब्याट्सम्यानको एप्रोचले गर्दाखेरि इन्टेन्ट जुन थियो हान्ने होइन, कोही पनि आएर त्यो टुकटुक खेलेर एक दुई सिवाय होइन, सबले भरपुर प्रयास गर्नुभयो नि त, त्यही भएर हाम्रो विजय सुनिश्चित भएको हो जस्तो लाग्छ।
लुम्बिनीको फर्स्ट खेल थियो 192को टार्गेट दियो होइन, अब हार्न चाहिँ कसरी पुग्यो जस्तो लाग्छ लुम्बिनी?
हजुर, अब यो चाहिँ मेरो पहिलो लाइभ गेम थियो होइन। अब मैले टिभीमा हेरिरहन्थेँ अनि टिभीमा हेर्दा र यहाँ हेर्दा चाहिँ माहौलै फरक हुँदो रहेछ। अब कुरो आयो 192को होइन, 192 पनि 192 भन्दा पनि अझै हामी धेरै हान्न सक्थ्यौँ, तर हाम्रो ब्याट्सम्यानहरू चाहिँ रनआउट चाहिँ धेरै भयो कि त्यहाँनिर हामीले चाहिँ रनिङ बिट्विन the wicket चाहिँ धेरै सुधार्नुपर्ने देखियो। अनि हामीले चाहिँ जुन विराटनगरको पर्फर्मेन्स थियो त्यो हेर्दा चाहिँ यो धेरै नै धेरै टार्गेट हो जस्तो हामीलाई लागिराखेको थियो, तर हामीले चुक्यौँ। किन चुक्यौँ त भन्दाखेरि बलिङमा चुक्यौँ पहिला कुरो, अनि अर्को चिज चाहिँ फिल्डिङमा पनि धेरै हामीले क्याच मिस गऱ्यौँ, रन धेरै दिइराखेको थियो, मलाई चाहिँ त्यो लाग्छ। र ओभरअल हेर्दा चाहिँ गेम निकै नै रमाइलो भयो, दुइटै गेम रमाइलो भयो। अझै यो लास्टको चाहिँ अझै थ्रिलिङ जस्तो भयो, मजा आयो।
हजुर, बोर्डमा 192 193को टार्गेट थियो होइन, त्यो अब हजुरको भित्री मनले चाहिँ कस्तो विराटनगर फुलफिल गर्न सक्छ जस्तो लागेको थियो कि थिएन त्यो बेला?
हजुर, नाइ मलाई त थिएन, किनभने यसमा चाहिँ अब पास्टको कुरा पनि आयो अनि प्लस अब हामी कस्तो छ भन्दाखेरि अब हाम्रो अहिलेसम्म इन्फ्रास्ट्रक्चर यति डेभलप भएको छैन कि हामी सबै डोमेस्टिक म्याच पनि कभर गरौँ है। हामीले जो जो नेसनल प्लेयर खेलिरहेको हुन्छ चिन्ने प्लेयरहरूलाई धेरैले राम्रो खेल्छ भन्ने अपेक्षा हुन्छ। त्यो हेर्दाखेरि पनि विराटनगर किङ्समा जसरी लुम्बिनी लायन्समा तपाईँले हेर्नुभयो भने त्यो लाइनअपमा नेपाली टिमको वरिपरि भएका प्रोमिनेन्ट नेपाली ब्याट्सम्यान जसले यही पिचमा खेलिरहेका छन् यही ग्राउन्डमा ती धेरै थिए। तर हाम्रो विराटनगर किङ्सको अवस्था त्यस्तो थिएन। रेप्युटेड ब्याट्सम्यान थिए गप्टिल होइन, उनको एक्सपिरियन्स पक्कै काम आयो होइन, लोकेश बाम थिए, त्यो पछाडि अब प्योर ब्याट्सम्यान भन्नाले खासै कोही थिएन नि त। त्यही भएर मलाई चाहिँ अपेक्षा थिएन 192 हुँदा लो हार्ने भयो, आज पनि तिनवटा म्याचमा तिनटै म्याच हार्ने भनेर काइन्ड अफ स्याडनेसै थियो। तर जब गप्टिल र लोकेश बामले सुरुवात गरे होइन, अनि जुन इन्टेन्टले खेल्न थाले, ल आज हारे पनि रेस्पेक्टेड तरिकाले नै हारिन्छ भन्ने एउटा पोइन्टमा पुगेको थियो। अनि बिचमा फेरि यस्तो फेज आयो कि जब म चुपै लगाएर बसेँ, सपोर्ट सपोर्ट भाडमै जाओस् भन्ने भएको थियो, किनभने एकदमै विकेट पनि गयो रन पनि गयो, आएको थिएन। त्यो पछाडि तर डेथ ओभर जब 16 रन ओभर कट्यो तब एक एकवटा चौका ग्याप खेल्दै ग्राउन्डेड सन जुन बासिर अहमदले पारी बसिर अहमदले पारी खेले, त्यो एकदमै भनौँ न सक्षम तरिकाको एकदम राम्रो पारी। अनि त्यही पाराले गर्दाखेरि चाहिँ विश्वास आउन थाल्यो जित्न सक्छौँ जित्न सक्छौँ भनेर। अनि 19 ओभरमा आइपुग्दा चाहिँ एकदम थ्रिलिङ भन्छ नि, एकदम लास्टै थ्रिलिङ भएको थियो। ल अन्तिम ओभरमा चाहिँ कसले जित्छ सुनिश्चित थिएन, तर पनि अब 50-50 चान्स थियो। लास्टमा सोलेले आएर सानदार सर्ट प्रहार गरेर जिताए अनि विराटनगर किङ्स फ्यानलाई खुसी बनाए।
लुम्बिनी कहाँ चुक्यो जस्तो लाग्छ तपाईँलाई?
लुम्बिनीको पहिलो गेम थियो यो, अनि लुम्बिनी चाहिँ पहिलो गेममा बोलिङ टेस्टमा परिहाल्यो। बोर्डमा धेरै रन देखिसकेपछि बोलरहरू अलिकति ब्याक भयो जस्तो लाग्यो मलाई। अर्को चिज चाहिँ मलाई फिल्डिङमा पनि धेरै चुक्यो जस्तो लाग्यो। तर ओभरअल हेर्दाखेरि गेम राम्रै थियो र यो एनपिएलले भएपछि यो गेम हामी हार्दा पनि म खुसी छु, किनकि नेपाली खेलाडीले टिम जिताएको छ। लोकेश माम होइन, one of the best player अहिले जुन गरे आज पर्फर्मेन्स, त्यसले पक्कै पनि उनको फ्युचरमा पक्कै पनि गर्छ। र बोलर दुर्गेश यादव उनले पनि धेरै के भन्छ भन्दा हामीलाई राम्रो बोलर रहेछन् भनेर थाहा भयो। अझैसम्म मैले चिनेको थिएन र अबदेखि अझै राम्रै गर्दै नेपाली टिममा पर्नुन् भन्ने चाहन्छु म तिनलाई।
हजुर, यसभन्दा अगाडि पनि विराटनगर उही टिम उही प्लेयर थियो होइन, टार्गेट थोरै हुँदा पनि मिट गर्न सकेको थिएन होइन।
हजुर
आज लुम्बिनी विरुद्ध चाहिँ कस्तो टोली थियो विराटनगरको चाहिँ हेर्दाखेरि?
हजुर, हेर्दा हेर्दा खेल्दा प्लेइङ इलेभेन अलमोस्ट त्यही थियो होइन, हेर्दा खेल्दा त्यस्तै नै थियो। सुरुमै मैले अघि उत्तर दिएँ नि, माइन्डसेट चेन्जको कुरा हो गेम भनेको होइन, किनभने असक्षम प्लेयर त एनपिएल लेभलमा आउँदैन नि त, सबै सक्षम प्लेयर छन्, सबैसँग ट्यालेन्ट छँदैछ, तर एक्जिक्युसनको कुरा हो र आज राम्ररी एक्जिक्युट गर्यो, बेसिकली त्यही हो। र आशा गर्छौँ आगामी दिनमा पनि अझ यसरी नै एक्जिक्युट गर्छ।
आज लुम्बिनीको गेम भएसँग आठै टोलीले राम्रो प्रतिस्पर्धा गरेको छ होइन, एनपिएल साँच्चै रोमाञ्चक बन्दै गएको हो।
हजुर, रोमाञ्चक बन्दै गइरहेको छ, एकदम रोमाञ्चक बन्दै रहेछ। यहाँ जुन सिस्टमहरू जुन एड भइरहेको छ राम्रो भइरहेछ र अरू सिस्टम पनि अझै थप्दै जानुपर्छ जस्तो मलाई लाग्छ।
क्यानले के सजेस्ट गर्न चाहनुहुन्छ आगामी संस्करण?
हजुर, क्यानलाई आगामी संस्करणमा चाहिँ बेसिकल्ली अहिले आगामी संस्करणको बारेमा नसोचौँ, किनभने यो संस्करण चाहिँ सब के अरे सफल भयो भने आगामी संस्करणले अझ भव्य रूप आफै लिनेवाला छ होइन। अहिले हेर्नुहुन्छ तपाईँको एनपिएल आउनुभन्दा 10-15 दिन अगाडिदेखि नै गाउँघरमा चोक चोकमा पनि केही नभए पनि एनपिएल अनि म विराटनगरलाई सपोर्ट गर्छु, म जनकपुरलाई सपोर्ट गर्छु, म सुदूरपश्चिमलाई सपोर्ट गर्छु इत्यादि त्यो एउटा भावना जागिसकेको थियो नि त। अब एउटा यसले चाहिँ तपाईँको ग्राउन्ड लेभलमै म पनि विराटनगर किङ्सबाट खेल्छु भन्ने विराटनगरका झापाकालाई इन्सपायर त गर्यो नि। त्यस्तै पनि म विशेष गरी ख्याल गरिरहेको थिएँ हिजोको अस्तिको म्याचमा होइन, हेरिरहेको थिएँ, त्यहाँ चाहिँ नेपाली खेलाडीहरूको प्रदर्शन चाहिँ खासै भनौँ न प्रभाव पार्ने थिएन, जुनमा चाहिँ म अलिक दुखी नै थिएँ, किनभने एनपिएल भनेपछि नेपाल प्रिमियर लिग, यो चाहिँ नेपाली खेलाडी नै फोस्टर हुनुपर्छ कि विशेष गरी नेपाली खेलाडीले पर्फर्म गर्यो भने सबै टिम खतरा हो, हामी त्यही चाहन्छौँ होइन। किनभने यहाँनिर नेसनल टिममा पुग्दा त सुदूरपश्चिमको छ भनेर यति सुदूरपश्चिमको 5जना खेलाडी मात्रै पुर्याउने, जनकपुरको यति पुर्याउने भन्ने छैन। सुदूरपश्चिमको टप प्लेयर भने 11जना सुदूरपश्चिममा निकाल्न मिलिहाल्छ, देशलाई अन्तिममा खेलाडी पुग्ने हो नि त नेपालकै। त्यही भएर उनीहरूले राम्रो गर्दा नि नेपाली प्लेयरले गर्दा खुसी छौँ। अब आफ्नो ठाउँको भए चाहिँ एउटा भावना जोड्नु बेग्लै हो, तर अल्टिमेटली त यसले पनि त नेपाली क्रिकेटलाई नै ग्रो गर्ने काम गरिरहेको छ नि त।
ओभरअल नेपाललाई नै फाइदा हुन्छ।
त्यही अघि भन्दै चाहिँ जुन हिजोसम्म त्यस्तो थियो, आज चाहिँ बिहानदेखि म्याचमा तपाईँको नन्दन यादवले होस् अथवा यता दुर्गेश गुप्ताले होस् है, आज लोकेश बामले होस्, सबैले नेपाली खेलाडीले राम्रो पर्फर्म गर्नुभयो। एकदमै त्यसको लागि चाहिँ म पुरै हृदयदेखि नै खुसी छु र उहाँहरूलाई अझ शुभकामना दिन चाहन्छु। धन्यवाद।